नमस्कार सम्पूर्णमा 2082 साल पुस 7 गते सोमबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा सुरक्षा चिन्ता चिर्ने रणनीति तयार शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्था मजबुत बनाउन चारवटै सुरक्षा निकाय तल्लीन छन्। जेनजी आन्दोलन र विध्वंसका क्रममा राज्य सत्ताबाट लुटिएका हतियार मात्र होइन, सुरक्षा अङ्गको मनोबल फर्काउन पनि एकीकृत निर्वाचन योजना बनाइएको छ। सिंहदरबारमै थन्किए बेरुजुका फाइल शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। महालेखा परीक्षकको कार्यालय 63औं प्रतिवेदनको तयारीमा छ। यस अन्तर्गत बेरुजु फर्स्यौटको काम भइरहेको छ, तर प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिलाई जानकारी गराएर अघि बढ्नुपर्ने प्रक्रिया पूरा हुन सकेको छैनन्, कारण प्रतिनिधि सभा विघटनको अवस्थामा छ। जेनजी विद्रोहको साइड इफेक्ट, चुनाव नलड्ने सो घोषणा शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। राजनीतिक दलहरूमा नेतृत्व हस्तान्तरण र पार्टी पुनर्संरचनाको बहस चलिरहेका बेला नेताहरूले आउँदो चुनाव नलड्ने सो घोषणा गरिरहेका छन्। केही वृद्ध नेताहरूले सक्रिय राजनीति छाडेका छन् भने केहीले नयाँ पुस्ताका लागि आफू लड्दै आएको निर्वाचन क्षेत्र छोड्ने घोषणा गरेका छन्। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। मङ्सिरमा रोजगारी खोज्दै 65,000 बढीले छाडे देश शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रमुख श्रम गन्तव्य मुलुक युएईको रोजगार सहज नहुँदा वैदेशिक रोजगारमा जाने कामदारको संख्यामा गिरावट आउने क्रम जारी रहेको छ। वैदेशिक रोजगार विभागका अनुसार गत कार्तिक महिनामा 73,094 जना वैदेशिक रोजगारमा गएकोमा मङ्सिरमा उक्त संख्या करिब 8,000ले कमी आई 65,705 जनामा कायम भएको छ। मङ्सिरमा धेरै कामदार पठाउनेमा एसओएस पहिलो, नीलकमल दोस्रो र गल्फ तेस्रो शीर्षकमा समाचार प्रकाशित भएको छ। अघिल्ला महिनाहरूमा भन्दा तुलनात्मक रूपले केही बढी कामदार गएको मङ्सिर महिनामा एसओएस म्यानपावर सर्भिस प्राली 494 जना कामदार वैदेशिक रोजगारमा पठाएर धेरै कामदार पठाउने सूचीको शीर्ष स्थानमा छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रस्तुत भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। निर्वाचन तयारीमा लाग्न प्रधानमन्त्रीको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। सञ्चार मन्त्री खरेलले सार्वजनिक गरे 3 महिनामा 30 काम शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल एजुकेसन कन्क्लेभ 2025 सम्पन्न, उच्च शिक्षा सुधारदेखि विद्यार्थी पलायन रोक्ने साझा निष्कर्ष शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। नेपालमा रोहिङ्ग्या शरणार्थीको चिन्ता शीर्षकमा मोहम्मद जाकिर हुसैनले आफ्नो विचार लेखेका छन्। त्यसैगरी कम्युनिस्ट पार्टीको कार्यदिशा शीर्षकमा समर शर्माले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सरकारले गति बढाओस् शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारले 100 दिन पूरा गरेको छ। सङ्कटको घडीमा बनेको यो सरकारले संसदीय परम्परा अनुसार हनिमुन पिरियड मानिने समय व्यतीत गर्दा अपेक्षित भरोसा दिलाउन सकेको छैन। जेनजी जनआन्दोलनले दिएको जनादेश स्पष्ट थियो। मुलुकलाई सुशासनतर्फ डोर्याउने, तत्कालै गर्नुपर्ने भ्रष्टाचारको छानबिन अघि बढाउने र तोकिएकै मितिमा निर्वाचन गराएर जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। असहाय र गरिबको पीडामा मलम लगाउँदै उपाध्यक्ष पोखरेल शीर्षकमा सूर्यप्रसाद भूषालले प्युठानबाट समाचार लेखेका छन्। बुद्ध हिमाल हिमालचुली ग्रेट लेक्स सर्किटको नयाँ पदमार्गको विकास शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको छैठौं पृष्ठमा लागौं। एनएफपीजेद्वारा 5 विधामा फोटो पत्रकार सम्मानित शीर्षकमा समाचार प्रकाशित भएको छ। कार्यालय सहयोगीलाई मर्मत सम्भार सम्बन्धी पुनर्ताजगी तालिम शीर्षकमा सन्तोष पौडेलले बर्दियाबाट समाचार लेखेका छन्। कञ्चनपुरको कारागारको घटना छानबिन गर्न समिति गठन शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको सातौं पृष्ठमा लागौं। शीतलहरका कारण तराई मधेसको जनजीवन प्रभावित शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। अवैध लागू औषधसहित 19 जना पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आठौं पृष्ठमा लागौं। ललितपुरमा मिडिया साक्षरता सम्बन्धी अभिमुखीकरण सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। रुकुम पश्चिममा एकता सभाका लागि नेकपाको तयारी तीव्र शीर्षकमा प्रचण्ड खत्रीले रुकुम पश्चिमबाट समाचार लेखेका छन्। मध्याह्नको अर्को पृष्ठमा लागौं। नागरिकको आवाज बुलन्द गर्न राष्ट्रिय मुक्ति पार्टी निरन्तर सङ्घर्षरत राजेन्द्र महतो शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। पलेटीमा गुन्जिँदै आभास शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। T20 विश्वकपको क्याम्पमा 24 खेलाडी शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। कोशी प्राइड लिग फागुनमा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। अनुदान कार्यविधि संशोधन क्रमागत आयोजनालाई अनिवार्य प्राथमिकता शीर्षकमा समाचार प्रकाशित भएको छ। खेत खेतमा विद्युत पुग्नुपर्छ मन्त्री घिसिङ शीर्षकमा समाचार प्रकाशित भएको छ। व्यावसायिक वातावरण निर्माणमा सरकार प्रतिबद्ध छ शीर्षकमा समाचार प्रकाशित भएको छ। नोबेल बेस्ट ट्रान्ज्याक्सन बैंकद्वारा सम्मानित शीर्षकमा समाचार प्रकाशित भएको छ। आइतबार नेप्से परिसूचक 19 अङ्कले घट्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। इटहरी उपमहानगरले 7 निर्माण कम्पनीलाई सोधे स्पष्टीकरण शीर्षकमा समाचार प्रकाशित भएको छ। ऱ्याफ्टिङ तालिमका लागि फागुनदेखि स्कुल सञ्चालन हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। सानीमा रिलायन्सको बीमालेख नवीकरणमा 100% विलम्ब छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।